दलाली सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद, माफिया सरकार होसियार, निर्दोष फसाउन पाइँदैन, निर्दोष फसाउन पाइँदैन, निर्दोष फसाउन पाइँदैन, निर्दोष फसाउन पाइँदैन, माफिया सरकार चाहिँदैन, दलाल सरकार चाहिँदैन, दलाल सरकार होसियार, दलाल सरकार होसियार, सत्य तथ्य छानबिन गर, निर्दोषीलाई नफसा, निर्दोषी फसाउन पाइँदैन, सत्य तथ्य छानबिन गर। निर्दोष फसाउन पाइँदैन, निर्दोष फसाउन पाइँदैन।
भ्रष्टाचारी मुर्दाबाद, एसपी मल्ल मुर्दाबाद, एसपी मल्ल मुर्दाबाद, एसपी मल्ल मुर्दाबाद। हीरा सत्ता हामीलाई हाल, हीरा सत्ता हामीलाई हाल।
हामी कोर सभामा आइरहेका छौँ।
रवि दाइलाई रिहा गर, रवि दाइलाई रिहा गर, नालायक एसपी राजीनामा दे, नालायक एसपी राजीनामा दे। निर्दोष फसाउन पाइँदैन।
मेरो देशमा गद्दार, भ्रष्टाचारी र बलात्कारी र हतियारधारीले चलाएको देश। मेरो देश जुन भूमिमा गौतम बुद्ध जन्मिनु भएको थियो त्यही भूमिमा गौतम बुद्ध मूर्ति फोर्ने देश। मेरो देश 17,000 भन्दा मान्छे मार्ने मराउने काम गर्नेले देश चलाएको देश। मेरो देश झापा खण्डमा मान्छे मारेर मराउने काम गर्ने भएको प्रधानमन्त्रीले चलाएको देश।
यहाँ चाहिँ खालि भ्रष्टाचार गर्ने र राम्रा मान्छेलाई दुःख दिने काम मात्र गर्छन्। र एउटा कुरो, अर्को कुरो के छ भने अब रविजीलाई नाहकमा दोषी देखाएको छ, जबकि रविजीको नेचर नै अरूको सेवा गर्ने, समाज सेवा गर्ने, हजारौँ मानिसको सेवा गरेको छ निर्धक्क रूपले। त्यस्तो सहृदयी मान्छे कहिले पनि नराम्रो हुँदैन। राम्रो मान्छे मन शान्त हुन्छ, चाहिँ राम्रो भावना हुन्छ। जब चाहिँ नराम्रो मान्छेले राम्रो मान्छेलाई देख्छ, उसलाई चाहिँ नराम्रै गर्न मन लाग्छ।
कुनै पनि घटनामा एउटा भिडियो मात्र आधिकारिक प्रमाण हुन सक्दैन। पुलिस प्रशासनको खोल ओढेर वर्दीको गुण्डागर्दी देखाइरहेका मातियारहरूलाई, ती थाङ्नेहरूलाई म यहीँबाट प्रश्न सोध्न चाहन्छु, प्रश्न तेर्स्याउन चाहन्छु, के आजसम्म कल डिटेल, कल रेकर्डहरूमा अनुसन्धान गर्न हिम्मत देखाउन सकेको छ?
रबि लामिछाने जिन्दाबाद।